नागरिकता संशोधन विधेयक 2063 संसदीय राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको छ। सरकारले संसदबाट बहुमतकै आधारमा विधेयक पारित गर्ने पक्षमा रहेको छ। नागरिकता संशोधन विधेयक 2063 को नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले विरोध गर्दै आएका थिए। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयक संसदबाट पारित हुन नदिने रणनीतिमा कंग्रेस र जनता समाजवादी पार्टी रहेका छन्। संसदको राज्य व्यवस्था समितिबाट पारित भएको नागरिकता विधेयकमा नेपाली नागरिकसँग विवाह गर्ने महिलाले 7 वर्षपछि आफ्नो देशको नागरिकता त्यागेपछि मात्र अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संसदीय राज्य व्यवस्था समितिबाट पारित भएको संशोधन विधेयक 2063 अव्यवहारिक र विभेदकारी भएको आरोप लगाउँदै खारेज गर्न माग गर्नुभएको छ। नेपाली कंग्रेसको भातृ संगठन तरुण दल र नेपाल विद्यार्थी संघले नागरिकता विधेयक 2063 विरुद्ध जनकपुरमा प्रदर्शन गरेका छन्। युवा विद्यार्थीहरूले नागरिकता विधेयक खारिज गरेर यथास्थितिमा रहेका कानून लागू गर्न माग गरेका थिए। जनता समाजवादी पार्टी निकट जनता मुस्लिम संगठनले वीरगञ्जमा नागरिकता विधेयकको विरोध जुलुसमा भारतीय मुस्लिमले नेपालको राष्ट्रिय झण्डा जलाएको छ। राष्ट्रिय झण्डा जलाउने भारतीय मुस्लिम इजरायल अहमद र सलिम अहमदको पर्सा प्रहरीले खोज तलास गरिरहेको छ भने नेपाली मुस्लिमहरूले झण्डा जलाएको विरोधमा प्रदर्शन गरेका थिए। कोरोना भाइरससँग जुझ्न दैनिक आधा घण्टा योग गर्न विज्ञहरूले सुझाव दिएका छन्। योग गुरु वासुदेव उपाध्यायले नियमित अभ्यास गर्दा शरीरमा रोग प्रतिरोधक शक्ति बलियो हुने बताउनुहुँदै कोरोनासँग लड्न मद्दत पुग्ने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनले पनि नियमित योग गर्दा स्वास्थ्य राम्रो हुने, विभिन्न रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुने र कोरोना जस्तो संक्रमणबाट लड्न सक्ने भएकोले नियमित योग गर्न सुझाव दिँदै आएको छ। लकडाउनको अवधि 2077 चैत्र 11 गतेदेखि 2078 जेठ 32 गतेसम्म देशमा 451 वटा महिला विरुद्धको हिंसा भएको छ। हिंसाको घटना मध्ये 373 वटा बलात्कारको घटना घटेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोरोना भाइरसको कारण देशमा लागू भएको लकडाउनको कारण गर्भवती र सुत्केरी महिला बढी पीडित भएका छन्। घर नजिकको अस्पताललाई कोरोना अस्पताल बनाइएको र टाढा गएर उपचार गराउन सार्वजनिक यातायात नचलेको कारण महिलाहरू उपचारबाट वञ्चित हुनु परेको हो। कोरोना भाइरसको कारण वर्षामा फैलिने सरुवा रोगहरू ओझेलमा परेका छन्। वर्षा लागेको सँगै झाडा पखाला, आउँ, हैजा, मलेरिया, डेङ्गु जस्ता सरुवा रोग फैलने गरेकोमा यस वर्ष त्यस्ता रोगहरू कोरोनाको कारण चर्चामा आउन नपाएको चिकित्सकहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयले औषधि खरिद गर्दा भ्रष्टाचार गरेको भनी समाचार प्रकाशमा आएपछि अख्तियारले छानबिन सुरु गरेको थियो भने संसदीय लेखा समितिले समेत औषधि तथा स्वास्थ्य उपकरण खरिद भएको भ्रष्टाचारको छानबिन गर्ने भएको छ। निजी विद्यालयहरूले लकडाउनको अवधिको शुल्क मिनाहा नगर्ने भएका छन्। विद्यार्थीहरूको मासिक शुल्क मिनाहा गर्दा निजी विद्यालयहरू टाट पल्टिएर बन्द हुने भएकोले शुल्क मिनाहा गर्न नसकिने प्याप्सन तथा एनप्याप्सनले बताएको छ। पर्साको ठोडी गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा स्थानीयले तालाबन्दी गरिदिएका छन्। वडा अध्यक्ष रामप्रकाश कुँवरले गाउँपालिका र स्थानीयसँग सुझाव सल्लाह बिना अपायक ठाउँमा स्वास्थ्य चौकी निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला हुलाक कार्यालय दैलेखका प्रमुख अमर कुमार मल्लसहित 8 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा हदैसम्मको कारवाही गर्न माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूको भान्सामा मसलाको रूपमा प्रयोग हुने परिकारमा औषधि गुणयुक्त नियमित प्रयोग गर्न आग्रह गर्दै कोही कसैले फैलाएको भ्रमको पछि नलाग्न आग्रह गर्नुभएको छ। विदेशमा रहेका नेपालीहरूमध्ये कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको 17,792 जना संक्रमित भएको गैर आवासीय नेपाली संघले जनाएको छ। राष्ट्रिय लोकतान्त्रिक मञ्चले सरकार कोरोना भाइरस नियन्त्रण गर्न असफल भएको र राष्ट्रघाती एमसीसी संसदबाट पारित गर्न खोजेको आरोप लगाउँदै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। चीन भारत बीचका सीमा विवाद समाधान गर्नको लागि आफूले सहयोग गर्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनुहुँदै आवश्यकता परे दुई देशबीच मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। भारतमा रहेका नेपाली आउनको लागि 20 ठाउँमा नाका खुला गरिएको र विदेशमा रहेकाहरूलाई नेपाल आउनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुला गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 मा करेसाबारीको विषयलाई लिएर विवाद भई दोहोरो झडप हुँदा एकजना घाइते भएका छन्। घाइते अब्दुल मियालाई उपचारको लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ।